तपाईँलाई कुन चाहिँ नामले बोलाउँदा रिस उठ्छ?
हेमकृष्ण।
अर्काकी प्रेमिकासँग डेट जानुभएको छ?
छु।
आफूभन्दा जेठी युवतीसँग प्रेम गर्नुभएको छ?
छु।
फ्यानले तपाईँलाई यौनको प्रस्ताव राखेका छन्? तपाईँलाई नेपाली फिल्म क्षेत्रको कुन चाहिँ रियल जोडी मनपर्छ? ओके,
निश्चल बस्ने स्वस्तिमा खड्का भनेर भन्दिनँ म तिमीलाई त्राउको के।
तपाईँले पहिलो चुम्बन कसलाई गर्नुभएको थियो याद छ?
सिरकभित्र
तपाईँलाई कस्तो खालको केटी मन पर्दैन?
त्यो हेरेर हुन्छ,
पानको पात यसो गरेको छ होला।
यौन र चुम्बनमा रोज्नु पर्यो भने के रोज्नुहुन्छ?
चुम्बनबाट स्टार्ट हुन्छ।
नेपाली फिल्ममा सबैभन्दा सेक्सी नायिका को लाग्छ?
केशर रावत। काफलै पाक्यो बोटै लर्काई चरीले खाइजाला।
अहिलेसम्म तपाईँको कतिवटा ब्रेकअप भएका?
भयो होला 4-5 वटा।
तपाईँलाई कसको नेकेड फोटो हेर्न मन छ?
मलाई उत्सव रसाइली
कहिले आफ्नो नेकेड फोटो अरूलाई सेन्ड गर्नुभएको छ?
किन ढाँट्ने छ।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव 80 प्रश्नसहित उपस्थित भइसकेको छु र आज मेरो 80 प्रश्नको जवाफ दिनको लागि हुनुहुन्छ ह्यान्डसम हङ्क एक्टर सुशील श्रेष्ठ, जसले अभिनय गर्नुभएको पछिल्लो फिल्म बादशाह जुट यही कार्तिक 15 गतेबाट अल नेपाल रिलिज हुँदैछ। सुशील, स्वागत छ रमाइलो छमा अनि best wishes for Badshah Jut.
Thank you very much Utsav, thank you so much.
एकदम सर्टकटमा आफ्नो क्यारेक्टर बताइदिनुहोस् यो फिल्मको।
एउटा पत्रकार जो ब्रेकिङ न्युजको खुसीमा छ र दुईवटा बादशाहको स्टोरी हो, सिपाही र पत्रकारको एउटा जर्नी हो, बादशाह बन्ने चक्करको भनौँ।
ओके, पत्रकारको भूमिकालाई एकदम न्याय गर्नुहुनेछ भन्ने आशा छ र अहिले चाहिँ हामी 80 प्रश्नतर्फ लागौँ।
Thank you very much sir. हुन्छ स्योर, हजुर एकदमै।
रेडी हुनुहुन्छ? त्यति धेरै केही प्रेसर त छैन नि?
छैन छैन छैन, प्रेसर त के
ओके, हाँसेर बोल्नुहोस्। Okay, ready. तपाईँलाई पहिलो प्रश्न छ, तपाईँको न्वारानको नाम के हो?
हेमकृष्ण।
हेमकृष्ण।
हजुर,
ओके, आफ्नो जन्ममिति कहिले पर्छ?
2049 साल 4 महिना 14 गते।
49।
हजुर।
मभन्दा अलि जेठो हुनुहुँदो रहेछ। आफ्नो बाहेक तपाईँलाई अरू कसको जन्म मिति याद छ?
ममको वैशाख 12 गते।
कहिले पर्छ? ओके, तपाईँलाई कुन चाहिँ नामले बोलाउँदा रिस उठ्छ?
मलाई बच्चा बेला त मोटे भन्दा रिस उठ्थ्यो, अहिले चाहिँ त्यस्तो नामले छैन।
ओके, फिल्म नखेलेको भए के भन्नुहुन्थ्यो होला?
सायद फिटनेस मोडल हुन्थ्यो होला।
रक्सीले मातिएपछि के गर्नुहुन्छ याद छ?
सुत्छु।
कस्तो खालको ड्रेसअप गर्ने केटी मनपर्छ तपाईँलाई?
मलाई जस्तो भयो नि हुन्छ, पर त्यो हुनु पऱ्यो क्या, कन्फिडेन्ट हुनुपर्छ। जे ड्रेस क्यारी गरेछ त्यसमा चाहिँ कन्फिडेन्ट हुनुपर्छ।
ओके, अर्काकी प्रेमिकासँग डेट जानुभएको छ?
छु।
ओ, आफूभन्दा जेठी युवतीसँग प्रेम गर्नुभएको छ?
छु।
तपाईँको पहिलो प्रेम कति वर्षमा भएको थियो?
3 क्लासमा होला, त्यो पहिलो प्रेमै भनौँ।
ओके, तपाईँ आफ्नो फेसबुक पासवर्ड कोसँग सेयर गर्नुहुन्छ?
कसैसँग गर्दिनँ, म आफै बिर्सिन्छु त्यो पासवर्ड।
ब्रेकअप हुँदा के गर्नुहुन्छ?
ब्रेकअप हुँदा घुम्न जान्छु।
ओके, तपाईँलाई कुन चाहिँ कुराले रिस उठाउँछ?
कस्तो कुन चाहिँ कुराले मतलब?
के कस्तो खालको कुराले रिस उठ्छ तपाईँलाई?
ए मलाई त्यो धेरै हुन्छ नि, अब त्यो मान्छेहरूको नेचर हो, तर धेरै बोलिरह्यो भने चाहिँ त्यो रिस उठ्छ भनौँ।
ओके, कुनै लेडिज फ्यानसँग डेट जानुभएको छ?
छैन।
कुनै फ्यानले तपाईँलाई यौनको प्रस्ताव राखेका छन्?
छ ल भनौँ।
ओके, तपाईँलाई नेपाली फिल्म क्षेत्रको कुन चाहिँ रियल जोडी मनपर्छ?
रियल जोडी, रियल जोडी, रियल निश्चल बस्ने स्वस्तिमा खड्का भनेर भन्दिनँ म तिमीलाई त्राउको के।
Okay, okay, no problem. Okay, तपाईँले आफ्नो प्रेमिकालाई अरूसँग डेट गरिरहनु भएको भेट्नु भएको छ?
छैन।
छैन। अनलाइन र टेलिभिजनमा कुन चाहिँ मिडियम रोज्नुहुन्छ?
एक्चुली बोथ, अनलाइन पनि टेलिभिजन पनि, खास दुइटै एकदम चाहिने कुरा हो भनौँ हामीहरूलाई प्लस सबैलाई।
ओके, आफ्नो शरीरको कुन चाहिँ अङ्ग तपाईँलाई सेक्सी लाग्छ?
सेक्सी अब सायद आँखा होला।
ओके, तपाईँले पहिलो चुम्बन कसलाई गर्नुभएको थियो याद छ?
चुम्बन चाहिँ 3 क्लासमा हो।
ए ओके, 3 क्लासमै? तपाईँ कसको
त्यो पनि कहाँ भने सिरकभित्र चुम्बन हो है फेरि।
कोसँग थियो होला त? तपाईँ कसको फ्यान हुनुहुन्छ?
के हो एकदम। म कसको फ्यान? म विपिन दाईको एक्टिङमा।
ओके, तपाईँलाई प्रेमिकाले कुन चाहिँ नामले बोलाउँछिन्?
प्रेमिकाले मलाई सायद बेबी होला।
होला। तपाईँलाई कुन चाहिँ खेल खेल्न आउँदैन?
खेल क्रिकेट आउँछ, फुटबल आउँछ, टेबल टेनिस आउँछ, सायद हकी।
ओके, कोही मन नपर्ने सेलिब्रिटी छन्?
छैन त्यस्तो त।
पर्दामा कुन चाहिँ नायिका आफ्नो जोडीको रूपमा पर्फेक्ट लाग्छ?
आफ्नो जोडीको रूपमा अहिलेसम्म गरिरहेकोमा सबैले मन पराउनु भएको छ अडियन्सहरूले, त्यस्तो नै छैन, जो पनि जो भए नि हुन्छ नायिका, तर केमिस्ट्री मिल्नु पऱ्यो भनौँ न, कम्फोर्टेबल हुनु पऱ्यो एकअर्का बिच।
ओके, कुनै फ्यानले तपाईँलाई चुम्बन गरेका छन्?
त्यो छ।
ओके, बिहान उता लिङ्ग परिवर्तन भयो भने के गर्नुहुन्छ होला?
लिङ्ग परिवर्तन भयो भने के गर्छु म? फोन गर्छु होला हस्पिटलमा।
ओके।
अभियसली नेटमा पहिला सर्च गर्छु होला कहाँ के कस्तो छ भनेर।
ए ओके, तपाईँको अहिलेको तौल कति छ, वेट?
अहिले मेरो 89।
तपाईँलाई मन परेको कुनै एउटा नेपाली फिल्म कुन चाहिँ छ?
नेपाली फिल्म मन परेको जात्रै जात्रा।
कुनै एक सेलिब्रिटीको जीवन जिउनु पर्यो भने कसको जिउन चाहनुहुन्छ?
सेलिब्रेटीको जीवन कसको? विपिन दाईकै होला सायद।
ओके, तपाईँलाई कुन चाहिँ नेपाली नायिकाको बेडरुमसम्म जान चाहनुहुन्छ?
कसको बेडरुममा जाने त अब? छैन, त्यस्तो बेडरुममा जानु मन छैन कसैको।
ओके, तपाईँलाई कुन चाहिँ नेपाली नायिकासँग स्क्रिन सेयर गर्न मन छ?
यही भन्ने छैन, जो जस्तो मैले अहिलेसम्म नयाँ भनौँ न, नयाँ गरिरहेको काम जो भयो भने मैले कहिले पनि योसँग गर्दिनँ उसँग गर्दिनँ भनेको छैन। मलाई जो भयो भने हुन्छ, तर कम्फोर्टेबल मेन हामी दुइटा भएपछि ऊ पनि खुसी हुनु पऱ्यो, म छु भने म पनि ऊ छ भने खुसी हुनु पऱ्यो, दुईजनामा एकअर्का बिच कम्फोर्टेबल हुनु पऱ्यो।
ओके, तपाईँलाई मनपर्ने युवा स्टार को हुन्?
युवा स्टार, युवा स्टार मनपर्ने स्टार त अब हाम्रो देशकै हुनुहुन्छ त रवि दाई, स्टारै हो नि उहाँ पनि एउटा त।
ओके।
हजुर
ओके, दाजु र भाइको फिल्म खेल्नु पर्यो भने दाई कसलाई बनाउनुहुन्छ?
दाइ को सुहाउँछ सायद हाम्रो बादशाह क्यारेक्टर हुनुहुन्छ श्याम सुन्दर खड्का आमिरजी, सायद उहाँ र मेरो मिल्छ होला।
ओके, तपाईँलाई कस्तो खालको केटी मन पर्दैन?
केटी केटी त्यो हेरेर हुन्छ, यस्तै भन्ने हुन्न होइन। त्यो केटी बसेपछि अब केटीको बिहेभियर अनुसार उसले कस्तो म्यानर, आफ्नो कस्तो छ म्यानर, अरूप्रति कस्तो, मसँग भन्दा पनि म्यानर उसँग भएको जस्तो ऊभन्दा अलिकति तल होस् होइन, तलको लेभलको मान्छेहरू हो या जस्तो वेटर सेटर भयो होइन, उसँग कसरी प्रेजेन्ट हुन्छ आफू, सो त्यस्तो आफ्नो म्यानर चाहिँ राम्रो हुनु, म्यानर नराम्रो भएको मान्छे या अभियसली एक्ज्याक्टली।
म्यानरलेस केटीहरू मन पर्दैन भन्नुभयो होइन? तपाईँलाई कुनै सेलिब्रेटीको क्यारिकेचर गर्न आउँछ?
सेलिब्रेटीको आउँछ नि, हरि दाईको, हरि वंशाचार्यको भनौँ न उहाँको।
कसको आउँछ? ओके ओके, गरिदिनुहोस्।
पानको पात यसो गरेको छ होला।
मेरो त फोनै जाँदो रहेछ क्या फेरि।
ए ओके, अहिलेसम्म तपाईँसँग भएको महँगो कुनै एउटा सामान के छ?
महँगो सामान मेरो मन।
ए ओके, मन महँगो छ। अनमोल केसी र प्रदीप खड्का मध्ये कोसँग बढी नजिक हुनुहुन्छ?
अनमोल केसी होइन, म खास उहाँहरू दुवैजनासँग नजिक छैन त्यस्तो, हामी मतलब भनौँ भेट कतिमा भेट भएछ, तर त्यस्तो नजिक भनेर म खास इन्डस्ट्रीमा त्यस्तो नजिक चाहिँ कोहीसँग छैन भनौँ न, भेटघाट हुन्छ, बोलचाल हुन्छ, तर त्यस्तरी नजिकै त छैन।
ओके, तपाईँले कसैलाई पब्लिकली चुम्बन गर्नु भएको छ?
पब्लिकली त्यो झुकेर चाहिँ भएछ, तर मैले भने त्यो मान्छे नभएको ठाउँ होला भने चुम्बन चाहिँ गरेको छ, तर त्यो पछि पब्लिक भएछ, पब्लिकले देखेछ भनौँ न।
ए ओके, यौन र चुम्बनमा रोज्नु पर्यो भने के रोज्नुहुन्छ?
त्यो प्रोसेस हो खास, यौनबाट प्रोसेस हो, त्यहाँबाट स्टार्ट हुन्छ, चुम्बनबाट स्टार्ट हुन्छ
प्रोसेस। ए ओके, तपाईँले सुरुमा यौनबाट भन्नुभएको थियो है।
होइन, चुम्बनबाट स्टार्ट हुन्छ नि।
ओके, घरमा सबैभन्दा धेरै झगडा कोसँग पर्छ?
धेरै झगडा नै हुँदैन खासमा।
ओके, अहिले तपाईँले अहिलेसम्म कसैलाई पिट्नु भएको छ?
पिटे छ नि पहिला भनौँ न, अब यो कलेज पढ्ने बेला झगडै हुन्थ्यो, त्यति बेला पिटिन्थ्यो।
ओके, तपाईँको इनर वेयरको फेभरेट कलर कुन चाहिँ हो?
ब्ल्याक।
ब्ल्याक। हनिमुनको यात्रा कुन चाहिँ देशमा जाने रहर छ?
देश अब जता भए नि हुन्छ देश, तर एटलिस्ट प्राइभेसी हुनु पऱ्यो, प्राइभेसी भने जता भए नि हुन्छ।
ओके, तपाईँले कहिले ड्रग सेवन गर्नुभएको छ?
ड्रगकै त गरेको छैन।
ओके, नेपाली फिल्मको सबैभन्दा स्टाइलिस एक्टर को लाग्छ?
धेरैजना हुन्छ, जस्तो धेरैजना हुनुहुन्छ स्टाइलिस, जस्तो अब प्रदीप खड्का, अनमोल केसी, सबैजना स्टाइलिस आफ्नो ठाउँमा स्टाइलिस हुनुहुन्छ।
जस्तै?
जस्तो स्टाइल डिफ्रेन्ट हो तर उहाँहरूले जसरी आफूलाई प्रेजेन्ट गर्छ सबैजना स्टाइलिस। इभन विपिन कार्की नै भनौँ न, उहाँले जे लाउनुहुन्छ उहाँलाई त्यही नै स्टाइल हो, त्यही नै स्टाइलिस देखिन्छ।
ओके, नेपाली फिल्ममा सबैभन्दा सेक्सी नायिका को लाग्छ?
सेक्सी नायिका, सेक्सी नायिका अब बासा जुट आउँदैछ, बासा जुटको नायिका
ओके, नाम भनिदिनुहोस्।
केशर रावत।
तपाईँलाई कुन चाहिँ जनावरदेखि डर लाग्छ?
हजुर,
तपाईँलाई कुन चाहिँ जनावरदेखि डर लाग्छ?
सर्प हो, साँप।
सर्प। तपाईँ यदि अनमोल केसी भइदिएको भए के गर्नुहुन्थेन?
के
गर्नुहुन्थेन।
म अलिकति धेरै क्यारेक्टरहरूमा काम गर्थेँ होला।
ओके।
होइन, मैले भनेको त्यो एउटै देखिने टाइपको फिल्म चाहिँ गरिदिन्थेँ होला।
ओके, आयुष्मान र प्रियङ्काको जोडीलाई के सन्देश दिन चाहनुहुन्छ?
आयुष्मान त मैले राम्ररी चिन्छु, ठिक छ, किप गोइङ, राम्रो हो, चाँडै बिहे होस्।
आयुष्मान त भन्नुभयो, प्रियङ्का?
होइन, प्रियङ्काजीसँग त हामीले कामै गरेको, अब मतलब साथी साथी भन्दा नि अब उहाँसँग काम गरेको छु प्रोफेसनली त्यस्तो छ, पर्सनली त हाम्रो त्यस्तो भेट हुन्न, किन आयुष्मानसँग त पर्सनली पनि हामी पहिलादेखि नै हामी म्यान हन्टमा पनि थियौँ।
ओके।
सो
ओके, तपाईँलाई कुन चाहिँ क्वेसनले इरिटेट गराउँछ?
कुन चाहिँ क्वेसनले त्यस्तो इरिटेट हुने क्वेसन अहिलेसम्म आएको छैन, के नि इरिटेट हुँदैन।
ओके, तपाईँलाई कुन चाहिँ नेपाली एक्ट्रेससँग डेट गर्न मन छ?
नेपाली एक्ट्रेससँग भने मलाई बाहिर अब नर्मल एक्ट्रेसै भनेर हुँदैन, यसो हेर्दा कहिलेकाहीँ एट्र्याक्सन हुन्छ केटीहरूसँग होइन। सो राम्री टक्क अब उसको बानीले देख्दा एक्ट्रेसै चाहिन्छ भन्ने हुन्न, बाहिरको नर्मल केटीहरूसँग डेट गर्न हुन्छ मलाई त्यस्तो धेरै।
ओके, तपाईँ कुन चाहिँ बलिउड कलाकारसँग आफूलाई तुलना गर्नुहुन्छ?
अब बलिउडसँग त के तुलना गर्नु होइन, कलिउडमा छु, नेपालमा छु होइन, बलिउडको अब हुनुहुन्छ 101। मैले तुलना गर्ने भन्दा नि अडियन्सहरूले यो भिडियो हेरेर यसो कमेन्ट गरिदिनु होला मलाई केसँग तुलना गर्नुहुन्छ भनेर।
ओके, तपाईँलाई गाउन आउने कुनै एउटा नेपाली लोकगीत
काफल पाक्यो, काफलै बासा जुटबाट हो यो आउँदैछ कार्तिक 15 गते।
गाइदिनुहोस्।
काफलै पाक्यो बोटै लर्काई चरीले खाइजाला, बोटैको डाली गालाको लाली झरेर गइजाला। हस्, thank you.
Okay, तपाईँको आफ्नो पहिलो पारिश्रमिक कति थियो?
पहिलो प्राइस 25,000।
पूर्व प्रेमिकालाई भेट्दा के गर्नुहुन्छ?
पूर्व के भन्नुभयो?
प्रेमिका।
भेट्दा के गर्नुहुन्छ भने केही नै गर्दैन, भेट्दा इग्नोर।
ओके।
होइन, मैले त्यो सकिसकेँ नि त प्रेमिकासँग, होइन पूर्व मैले भने त्यस्तो केही पनि छैन नि त। सो बोल्यो भने बोल्यो, नत्र इग्नोर
ओके, कपाल खौरिनु पर्ने फिल्मको लागि अफर आयो भने के गर्नुहुन्छ?
गर्छु डेफिनेटली।
माघी विवाह कि भागी विवाह?
माघी।
घरको के काम गर्न सजिलो लाग्छ तपाईँलाई?
के काम गर्न सजिलो लाग्छ मलाई? घरको अब भनौँ न आफू सुतेर उठ्दा बेड मिलाउन सजिलो लाग्छ।
सबैभन्दा नजिकको सेलिब्रेटी को हुनुहुन्छ तपाईँको?
मेरो सबभन्दा नजिकको को हुनुहुन्छ मेरो नजिकको? मेरो खास छैन सेलिब्रिटी भन्दा पनि मेरो बिहाइन्ड the scene जस्तो टेक्निकल पार्टहरू भयो, डिरेक्टरहरू भयो, उहाँहरूसँग मेरो राम्रो छ एकदम। किनभने म त्यसरी निक्लिँदा निक्लिँदैन बाहिर, खास त्यस्तो गेट टुगेदरहरूमा पनि जाँदिनँ। सो मेरो डिरेक्सन पार्टहरू जस्तो हाम्रो बिहाइन्ड the सिनको टेक्निकल पार्टहरू, एडिटर होइन, साउन्ड मिक्सिङहरू, उहाँहरूसँग चाहिँ मेरो एकदम नजिक हुन्छ।
ओके, तपाईँको सबभन्दा धेरै खर्च के कुरामा हुन्छ?
धेरै खर्च, मेरो धेरै खर्च खास त्यस्तो खर्च हुँदैन मेरो धेरै, किनभने म त्यस्तो धेरै खर्च पनि गर्ने खालको मान्छे होइन भनौँ न।
ओके, तपाईँ पछिल्लो समय कहिले रुनु भएको थियो?
रुने रोको सुटिङमा, फिल्मको सुटिङमा भनौँ।
ओके, अहिलेसम्म तपाईँको कतिवटा ब्रेकअप भएका छन्?
ब्रेकअप
काउन्ट गर्नुहोस्।
भयो होला 4-5 वटा।
ओके, तपाईँ आफ्नो शरीरको कुन चाहिँ अङ्ग परिवर्तन गर्न चाहनुहुन्छ?
अङ्ग त त्यस्तो परिवर्तन केही नै छैन, जे छ त्यसैमा खुसी छु।
शरीरमा?
पऱ्यो भने भन्छु नि तपाईँलाई।
ओके, मैले गरिदिने होला।
होइन भन्छु नि फेरि नेक्स्ट टाइम।
ओके, शरीरमा कुनै टाटु खपाउनु भएको छ?
छैन छैन, ट्याटु
पछिल्लो पटक कुनै एउटा हेर्नुभएको नराम्रो फिल्म कुन चाहिँ छ?
नराम्रो फिल्म, फिल्म नहेरेको धेरै भयो। राम्रो फिल्म चाहिँ छ, राम्रो फिल्म हेरेको छ, नराम्रो चाहिँ त्यस्तो छैन।
ओके।
अनि किन राम्रो पनि साथीहरू रेकमेन्ड गरेर हेरेको, पछिल्लो त धेरै पछिल्लो त्यो याद नै छैन। सो राम्रो चाहिँ जस्तो हाम्रो बलिउड फिल्म हेरेको भनौँ न, अन्धाधुन।
ओके, वर्षा शिवाकोटीसँग पछिल्लो पटक तपाईँको के कुरा भएको थियो?
पछिल्लोसम्म गीतको लागि भएको थियो भनौँ, काफल पाक्यो बस्साको लागि पनि मैले कुरा गरेको थिएँ, उसको नभ्याएर त्यसपछि हामीले यो गरेँ।
ओके, कुनै पुरुषले तपाईँलाई प्रेम प्रस्ताव राखेको छन्?
अच्छा।
फिल्ममा यदि गेको भूमिका निर्वाह गर्नु पर्यो भने कुन चाहिँ नायकलाई अपोजिटमा रोज्नुहुन्छ? अनमोल केसी, प्रदीप खड्का, पल शाह, सलिनमान बनिया अथवा धीरज मगर?
गेको
भूमिका गर्नु पर्यो र अपोजिटमा कुन चाहिँ एक्टर रोज्नुहुन्छ? मैले हो भन्न खोजेँ होइन, भूमिका।
त्यो क्यारेक्टरमा अब उत्सवले के, मैले भर नोटिस गरेँ क्या, उत्सवले के होइन, भर नोटिस गरेको यस्तो के, अब हात यस्तरी यस्तरी हान्न लाइन नहानिकन फेरि यस्तरी फर्कायो। गेको भूमिकामा अब मलाई जो भयो नि हुन्छ, कम्फोर्टेबल हुनु पऱ्यो त्यो मान्छे होइन, त्यस्तरी मतलब एनी वान।
ओके, यदि तपाईँको श्रीमती समलिङ्गी पर्नुभयो भने के गर्नुहुन्छ?
श्रीमती समलिङ्गी त्यो त पर्दै पर्दैन होला, किनभने होइन कुरा फर्स्टमा म त लभ म्यारेज गर्छु, त्यसो सब कुरा क्लियर भएर नै बिहे गर्छु। अब समलिङ्गी परिहाल्यो भने नि हामी कुरा गर्छौँ, बसेर कुरा गर्छौँ कि यस्तो यस्तो होइन, म स्ट्रेट हो होइन, जे हो त्यो हो। त्यसैले तिमी अभियसली ऊ मेरो श्रीमती भएपछि ऊ मबाट कहाँ खुसी हुन्छ त, म स्ट्रेट भएपछि होइन र?
ओके ओके,
सो कुरा गर्छु, हुनै सक्दैन।
हुनै सक्दैन भन्ने तपाईँको धारणा रह्यो होइन। यदि फिल्ममा न्युड हुनुपर्ने भूमिका आयो भने के गर्नुहुन्छ?
न्युड पनि कसरी प्रेजेन्ट हुन्छ त्यसमा डिपेन्ड गर्छ है। त्यो अब न्युड राम्रो हिसाबले प्रेजेन्ट गरेछ भने, अब स्टोरीमा राम्रो कन्टेन्ट राम्रो छ, त्यो न्युडले केही न केही म्यासेज जान्छ, राम्रो म्यासेज जान्छ भने why not.
Okay, तपाईँको आफ्नो मन नपर्ने एउटा बानी के छ?
रिसाउँछु म चाँडो।
तपाईँलाई कसको नेकेड फोटो हेर्न मन छ? कसको नेकेड फोटो हेर्न मन छ?
मलाई उत्सव रसाइलीको।
कहिले आफ्नो नेकेड फोटो अरूलाई सेन्ड गर्नु भएको छ?
किन ढाँट्ने छ?
ए ओके, देखाउनु ला हो।
होइन, फोन आयो, phone.
Okay, this is second last question. गुगलमा तपाईँले पोर्न साइट सर्च गर्नु भएको छ?
गरेछु अभियसली, अब जसले नि गर्छ, अहिले त झन् VPN download गर्नुपर्छ।
Okay, this is last question. तपाईँले आफ्नो भर्जिनिटी कुन चाहिँ एजमा तोड्नु भएको थियो?
16, 17, 18, 18 भनेपछि 17, 18, 18मा।
Okay, thank you so much. र Naked photo मलाई पठाउनु होला, नपठाउनु।
Thank you, thank you very much Utsav. टाउको पठाउँदिनँ रे।
Thank you so much. बादशाह जुट सफलताको शुभकामना। कार्तिक 15 गतेबाट अल नेपाल रिलिज हुँदैछ।
बादशाह जुट।
सुशील श्रेष्ठसँग गरिएको 80 क्वेसन के कस्तो लाग्छ? कृपया आफ्नो मत राख्न नभुल्नुहोला कमेन्ट बक्समा।
हजुर।
र अन्त्यमा रमाइलो छ परिवारको तर्फबाट यति धेरै तपाईँले हट एन्ड सेक्सी गफ गर्नुभयो, यसको लागि रमाइलो छ परिवारको तर्फबाट मायाको चिनो स्वरूप विथ लभ रमाइलो छ, रमाइलो छ।
Thank you very much, thank you very much Utsav.
Thank you. कहाँ सजाउनुहुन्छ अथवा पिउनुहुन्छ?
यसलाई म मेरो मुटुमा सजाउँछु।
Okay, thank you so much. Thank you.
Thank you Utsav, bye.
See you. Bye bye.